त्यो बक्स पलङमै मृतकलाई सुताइरहेको थियो त्यो बक्स पलङभित्र भन्ने कुरो त्यो मृतकको भतिजो के अरे त हाम्रो मार्नेको भतिजोले, त्यो लेडिसको भतिजोले चाहिँ भन्यो। भतिजोलाई कहाँ चाहिँ गाड्यो तिमीहरूले भन्दाखेरि जुन अहिले बरन्डा पश्चिमपट्टिको बरन्डा दक्षिणपट्टिको कोठामा खन्यो। जुन केटीले चाहिँ बयान अर्को के गरेछ भने 3 दिन पछाडि यहाँबाट फेरि सिफ्ट गरेको भने, अनि सिफ्ट गर्दा कहाँ गऱ्यो भन्दाखेरि तपाईँ,
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम भीमबहादुर बुढाथोकी, म वार्ड नम्बर 6 को वार्ड सदस्य।
हजुर, यहाँको घटनाको बारेमा तपाईँले के बुझ्नु भएको छ त्यो कुराहरू बताइदिनुहोस् न।
यो घटना हिजो हामीले लगभग 4 बजी, 3:30 4 बजीको बिचमा थाहा पायौँ हामीले।
हजुर।
थाहा पाउँदा प्रशासनले हामीलाई फोन गरेर बोलाउनु भयो। बोलाइसकेपछि तपाईँको त्यसपछि हामीलाई बोलाइसके पछाडि चाहिँ हामी आएर यहाँ भित्र पसेर हेऱ्यौँ, त्यहाँ एउटा बक्स पलङ खोलेको रहेछ।
हजुर।
बक्स पलङ खोल्दाखेरि तपाईँको त्यो केटा भाइलाई पनि ल्याएको थियो। बक्स पलङ खोल्यो, बक्स पलङमा हामी केही प्रमाण छ कि त्यहाँ केही छुटेको छ कि ब्लडहरू लागेको छ भन्दाखेरि त्यहाँ केही भेटिएन। र बक्स पलङको तपाईँको त्यो जुन प्लाई, बक्स पलङका सबै सामान छन्, प्लाई छैन। र त्यो जुन हिजो ल्याएको एउटा जुन भतिजोलाई ल्याएको थियो, त्यो भतिजोको बयान अनुसार चाहिँ के भयो भने यो त्यो भतिजोलाई भोलिपल्ट लिएर आउँदाखेरि चाहिँ तपाईँको त्यो बक्स पलङमै मृतकलाई सुताइरहेको थियो त्यो बक्स पलङभित्र भन्ने कुरो त्यो मृतकको भतिजो के अरे त हाम्रो मार्नेको भतिजोले, त्यो लेडिसको भतिजोले चाहिँ भन्यो।
हजुर।
भनेपछि त्यहाँ खोज्यो ओर्यो के भएन। अनि त्यो भतिजोलाई कहाँ चाहिँ गाड्यो तिमीहरूले भन्दाखेरि जुन अहिले बरन्डा पश्चिमपट्टिको बरन्डा दक्षिणपट्टिको कोठामा खन्यो, देखाउँदाखेरि त्यहाँ छैन। अनि आजको बयान अनुसार सुन्नमा आएको चाहिँ जुन केटीले चाहिँ बयान अर्को के गरेछ भने 3 दिन पछाडि यहाँबाट फेरि सिफ्ट गरेको भने, अनि सिफ्ट गर्दा कहाँ गऱ्यो भन्दाखेरि तपाईँको यहाँ छैन, फेरि प्रशासनले थप 2जनालाई अनुसन्धानको लागि लगेको भन्ने कुरो मैले जानकारी पाएको छु।
जम्मा कतिजना पक्रिसक्नुभयो अहिलेसम्म?
जम्मा अहिलेसम्म 4जना हजुर
4जना। यहाँबाट बिरिङ खोलामा लगेर पनि शव गाडिएको छ भन्ने कुरा सुन्नमा आएको छ नि अहिले।
सुन्नमा आएको छ। तपाईँको त्यही अहिले उहाँको डिएसपी साहबको कमान्डमा बिर्तामोडबाट आउँदै हुनुहुन्छ।
अब हामीले यतिखेर चाहिँ कसलाई पर्खिरहेको छौँ?
अहिले हाम्रो डिएसपी साहबको कमान्डमा आउने उहाँको अनुसन्धानलाई पर्खिरहेको छौँ हामीले।
घटनास्थलमा चाहिँ किन प्रहरीहरू अति नै ढिलो सुस्त गतिमा आउनु भएको छ? अहिले जम्मा 4जना 5जना मात्रै हुन्छ घोइला डुबाको। किन चाहिँ तपाईँहरूले दबाब नदिएको कारणले हो कि
होइन घोइला होइन, दबाब नदिएको होइन। यो विषयमा गाउँपालिका अध्यक्षको बाबा ध्यान आकर्षण भइरहेछ।
के कारणले गर्दा ढिलाइ भएको?
उहाँले बिहान प्रशासनसँग डिएसपी साहबसँग कुरा गर्दाखेरि स्ट्यान्ड बाई जेसिबी राखिदिनु भन्दाखेरि गाउँपालिकाको अध्यक्षज्यूले जेसिबी स्ट्यान्ड बाई राखिदिनु भएको थियो, कतिखेर कहाँ खन्नुपर्छ अवस्था हुन्छ भनेर। होइन प्रशासनहरू आउनुभन्दा पनि अब उहाँ घोइलाडोबाको थोरै कमान्ड सानै फोर्स छ, त्यत्रो ज्यादा जनशक्ति नभएको कारणले उहाँहरू सबै खट्नुभएको छ।
हजुर,
उहाँ अब लक्ष्मीमा कोही ड्युटी होला, कोही घोइलाडोबामा कार्यालय रुङ्नु भएको होला, बाँकी सबै यहाँ नै खट्नु भएको छ। अब फुलबारी चौकी पनि यहीँ खटिनु भएको छ। अब तपाईँको उहाँ डिएसपी साहबको कमान्डमा अर्को टिम आउँदैछ अरे, अनुसन्धान ब्युरो आउँदैछ अरे, मिलिटरी हो या कहाँको टोली भन्ने कुरो सुन्नु भएको आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ है। उहाँहरू आएर के गर्नुहुन्छ यहाँभित्र? फेरि जेसिबी लगाएर?
होइन यहाँ होइन, जस्तो तपाईँको त्यो जुन दोषी जुन ती फटा भनौँ न तपाईँ अपराधीहरूलाई पनि लिएर आउँदै हुनुहुन्छ अरे, त्यहाँले कहाँ चाहिँ तिमीहरूले गाडेका छौ भनेर तपाईँको त्यो सम्बन्धित ठाउँमा चाहिँ तपाईँको त्यहाँ चिनो लगाएर त्यहीँ लगेर जेसिबीले खन्ने कुरो भइरहेछ।
हजुर, हत्यारा।
यहाँ बिहानदेखि नै स्ट्यान्ड बाई तपाईँको जेसिबी गाउँपालिका अध्यक्षले यहीँ राख्न लाउनु भएर गाउँपालिका अध्यक्ष वार्ड अध्यक्षहरूले भनेर यहाँ जेसिबी राखेको थियो। अहिले भर्खर बिरिङतिर पठाइएको छ जेसिबी।